नमस्ते, नमस्कार। आजको यस भिडियोमा हामी क्लास 10 को सोसल स्टडीको एकाइ 5 मा रहेको नागरिक चेतना सम्बन्धी जुन पहिलो पाठमा रहेको छ व्यवस्थापिका, त्यसको बारेमा चर्चा गर्नेछौँ। फर्स्ट क्वेसन हेर्नु होला, जुन हामीले टेक्स्ट बुकबाट लिएका छौँ। क्वेसन भनिरहेछ व्यवस्थापिका भनेको के हो है। यो व्यवस्थापिका भनेको के हो? मेन कुरा के बुझ्नु पर्यो नि, यो कानुन निर्माण गर्ने चाहिँ अङ्ग हो के। राज्यको कानुन निर्माण गर्ने अङ्गले चाहिँ व्यवस्थापिका भन्छौँ। उत्तर रहेको छ व्यवस्थापिका भनेको राज्य सञ्चालनका लागि आवश्यक पर्ने कानुन निर्माण गर्ने एक महत्त्वपूर्ण अङ्ग हो। नेपालमा सङ्घीय व्यवस्थापिकालाई सङ्घीय संसद भनिन्छ भने त्यसैगरी यसमा प्रतिनिधि सभा र राष्ट्रिय सभा सहित व्यवस्थापिका बन्ने प्रावधान रहेको छ। दोस्रो क्वेसन हेर्नुहोला, प्रतिनिधि सभा गठन प्रक्रिया उल्लेख गर्नुहोस्। जुन प्रतिनिधि सभा छ, हालाकि अहिले त्यो विघटन भइसकेको रहेछ है, यो चाहिँ कसरी गठन हुन्छ भन्ने कुरा भनिरहेछ कि, जसमा चाहिँ प्रतिनिधि सभा गठन प्रक्रिया पहिलो पटक हुने निर्वाचित प्रणाली चयन गरेको 165 जना सदस्य र समानुपातिक निर्वाचन। समानुपातिक निर्वाचनमा के हुन्छ भन्दाखेरि पुरै देशलाई एउटा निर्वाचन क्षेत्रको रूपमा मानेर कुनै पार्टीलाई भोट दिने काम गरिन्छ कि। यसमा के हुन्छ भन्दाखेरि समानुपातिक निर्वाचन प्रणालीबाट चयन गरिएका 110 जना सदस्यद्वारा सङ्गठित भएको हुन्छ, जसले जम्मा 275 जना सदस्यलाई प्रतिनिधि सभामा प्रतिनिधित्व पाउँछ। प्रतिनिधि सभाको 5 वर्षको है कार्यावधि चाहिँ उनीहरूको 5 वर्षको कार्यकाल रहने गर्छ भने यसको दौरान एकजना सभामुख र एकजना उपसभामुख रहने व्यवस्था छ। क्वेसन नम्बर 3 हेर्नुहोला, सङ्घीय संसदको सदस्य बन्नका लागि आवश्यक योग्यताको सूची तयार गर्नुहोस् है। सङ्घीय संसद जुन अहिले भर्खर हामी पढ्यौँ नि हैन, त्यसमा चाहिँ उनीहरूले के अरे नेताहरूले चाहिँ कुन कुन योग्यता पुरा गर्नुपर्ने हुन्छ त्यसको बारेमा छ क्वेसन। उत्तर हेर्नुहोला, सङ्घीय संसदको सदस्य हुन आवश्यक योग्यताहरू निम्नलिखित छन्। पहिलो चाहिँ नेपाली नागरिक हुनु पर्यो। दोस्रो भनेको प्रतिनिधि सभाका लागि 25 वर्ष र राष्ट्रिय सभाका लागि 35 वर्ष उमेर पुरा गरेको हुनुपर्छ। नैतिक पतन देखिने फौजदारी कसुरमा सजाय नपाएको हुनुपर्छ। कुनै सङ्घीय कानुनको अयोग्य नभएको हुनुपर्छ। त्यसै गरी कुनै लाभको पद धारण नगरेको हुनुपर्छ कि जसरी कुनै सरकारी अफिसमा कार्यरत चाहिँ हुनु भएन। नेक्स्ट क्वेसन हेर्नु होला, राष्ट्रिय सभालाई समावेशी बनाउनका लागि गरिएका कानुनी व्यवस्थाको समीक्षा गर्नुहोस् है। समावेशी भनेको के हुन्छ भन्दाखेरि नि हरेक क्षेत्र जाति है, यो समावेशीको कुरा, हरेक क्षेत्र जाति धर्म र लिङ्गका मान्छेलाई राज्यको संयन्त्रमा समावेश गराउनुले समावेशी हो के। यसका लागि चाहिँ के गरिएको छ त, राष्ट्रिय सभालाई समावेशी बनाउन के गरिएको छ त्यसको बारेमा लेख्न भनिरहेछ। उत्तर हेर्नु होला, नेपालको व्यवस्थापिकामा राष्ट्रिय सभा 59 जनाको हुन्छ, जसमध्ये स्थायी सदन हो। राष्ट्रिय सभालाई समावेशी बनाउनका लागि विभिन्न संवैधानिक तथा कानुनी व्यवस्था गरिएको छ। यसमा एकजना अध्यक्ष र एकजना उपाध्यक्ष रहने व्यवस्था छ, जसमध्ये एकजना अनिवार्य रूपमा महिला हुनुपर्नेछ के है। अध्यक्ष र उपाध्यक्ष जुन भन्नुभयो नि, त्यसमा एकजना अनिवार्य रूपमा महिला चाहिँ हुनै पर्छ के। त्यसै गरी मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने 3 जना सदस्यहरूमध्ये कम्तीमा एकजना महिला रहने प्रावधान रहेको छ। ओके, त्यस्तै प्रत्येक प्रदेशबाट जुन 7वटा प्रदेश छ नि, प्रत्येकबाट 8-8 जना गरी निर्वाचित भई गएको हुन्छ, जुन चाहिँ 856 जना हुन पुग्छ भनेपछि जसमा प्रत्येक प्रदेशबाट आउने 8 जनामा है, फेरि 8 जना जुन प्रत्येक प्रदेशबाट आउँछ नि, त्यसमा 3 जना महिला, 1 जना दलित र 1 जना अपाङ्ग वा अल्पसंख्यक अनिवार्य हुनुपर्ने व्यवस्था छ। यसरी हेर्दा राष्ट्रिय सभामा कम्तीमा 1/3 महिला अनिवार्य उपस्थित हुने व्यवस्था गरिएको छ। समग्रमा राष्ट्रिय सभालाई समावेशी बनाइएको छ। अब पाठ 2 को लागि चाहिँ हाम्रो जुन प्लेलिस्ट रहेको छ सोसियल स्टडीको, त्यो प्लेलिस्टमा जानुहोला र पाठ 2 हेर्नुहोला। धन्यवाद।